कछुवा टाइपको हो, कछुवाको ढाड।
हुन्छ, पछाको ढाँड जस्तो छ यो।
के
हेलो एभ्रिवान, गुड इभिनिङ सबैलाई, नमस्ते नमस्कार, जय नेपाल अनि welcome back to the channel है त। सबैलाई स्वागत छ मेरो च्यानलमा, साथै मेरो यो भ्लगमा पनि। सो अनि धेरै भएको थियो मैले भिडियो बनाउन नपाएको, फाइनली आज चाहिँ मैले भिडियो बनाउन स्टार्टिङ गरेको छु। अनि सबैजना हजुरहरू सबैजना आरामै हुनुहुन्छ भन्ने म आशा गर्दछु। म पनि एकदम आरामै छु, मङ्गल छु, कुशल छु। आज म तपाईँहरूलाई फुल देखाउँछु गाइस, यहाँ कोरियाको फक्कोत भन्ने नेपाल साकुरा फुल। सो फाइनली हामी चाहिँ साकुरा फुल भएकोतिर आएको छौँ। यो हाम्रो धेरै टाढा पनि होइन, हाम्रो होस्टेलको छेउछाउ नै, हो। यो चाहिँ हाम्रो ड्युटी जाने बाटो है गाइस। अनि हाम्रो साथमा हुनुहुन्छ हाम्रो नवीन दाई। साकुरा पहिला होइन दाजु, यो के भन्छ, यो के फुल के फुल भन्थ्यो मलाई, पछाडि भन्नु साकुरा फुल भन्दो रहेछ। साकुरा फुल फक्कोत, कोरियन भाषामा चाहिँ यसलाई फक्कोत भन्छ। अनि अब इङ्ग्लिसमा नेपालीमा यसलाई लटपट के भन्छ, साकुरा फुल। अमेजिङ, एकदम राम्रो छ नि है। ओहो, अनि यो फुलभन्दा बाहिर त एकदम विरक्त लाग्दछ होइन। भोलि पर्सि चाहिँ यतातिर सबै सबै हुन्छ क्या, सबै दामी हुन्छ। त्यो धानहरू रोप्छ अनि बर्खा लाग्छ, पानी पर्छ, अनि एकदम आउँछ नि त, हरियो हरियालीहरू आउँछ। त्यसमा चाहिँ एकदम बबाल राम्रो हुन्छ। अच्छा, हामी बसेको एरिया भनेको त्यो हो, भिलेज एरिया हो, गाउँ नै हो, गाउँ नै छ। साकुरा साकुरा। हजुर बास्ना आउँदैन?
आउँछ अलिअलि।
आउँछ र।
यसलाई अहिले टिपेर लगाएर बोतलमा घुमाएर अलिक घरमा
हाम्रो नवीन दाइ जाडो जाडो भइरहेछ। अनि त्यो हाफ भेस्ट लगाएर आउनुभएको त।
म मर्थेँ, म त्यहाँ पुग्ने बेलासम्म मर्थेँ होला म यार। फोटो हालेको मेरो
सनसेट गाइस, सनसेट। यो एरिया चाहिँ ठ्याक्कै नेपालको जस्तै छ के, मतलब नेपालको नेपाल तराई प्रदेश जस्तै के। झन् उतातिर त्यो बजार छ होइन, गोसाङ भन्ने बजार, उता बजारतिर जाँदाखेरिमा त झन् त्यो बसमा चढेर जानुपर्छ, सेम टु सेम तराईमा त्यो बस चढेर गए जस्तै लाग्छ क्या। के खप्पर हो यहाँ पनि त्यस्तै राम्रो रहेछ, कति धेरै के। यो चाहिँ हाइवे बनाउँदैछ है यहाँ चाहिँ, 3-4 वर्ष भइसक्यो होइन यो बाटो निर्माण गरेको, अझै पनि सकेको छैन। तर एकदम एकदम बाटो बनाउँछ, तर एकदम दिगो बनाउँछ कि रोडहरू चाहिँ। ओहो, नेपाल गएर यस्तै घर बनाउनु पर्छ हामीले। यो इँटा जस्तै छ त दाजु, यो इँटा जस्तै छ है, के हो यो? ढलहरू हो कि?
सानो हो कि
यत्र आउँछ चियान यार,
माथिबाट छोप्ने अनि
चियान त होइन त्यो, ए रोडकै लागि हो कि, रोडकै कामको लागि हो कि, यो रोडकै कामको लागि होला। हाइवे बन्दैछ नि त यता, कस्तो जाडो जाडो छ। वा कस्तो राम्रो है यो, आमा। तर यो कस्तो बास्ना चाहिँ नआउने, बास्ना आउने भन्दा आउने भए त झन् यस्तो हुन्थ्यो होला नि, यस्तो हुन्थ्यो। यो फुल चाहिँ कस्तो फुल हो भने ठ्याक्कै यसको समय हुन्छ क्या, ठ्याक्कै यस्तै एक हप्ता जति, एक दुई हप्ता जति हुन्छ अरे होइन। अनि त्यति मध्येमा चाहिँ फुलेर चाहिँ यो सबै झर्छ क्या, यो भित्रमै यो सबै झरिहाल्छ। यो सबै झर्दै झर्न थालेको छ सबै हेर्नु। अब यो हप्ताभरिमा चाहिँ यो सबै झरिसक्छ, यो फुल सबै टोटल्ली झर्छ सबै। कस्तो राम्रो छ नि फुलको विशेषता त्यही हो गाइस। ल अब चाहिँ हामी फर्केको। कस्तो हावा चलेर है, चिसो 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 हुन थालेको छ आजको दिनमा। बिहान र बेलुका चाहिँ एकदम चिसो हुन्छ, अनि दिउँसो त हल्का फल्का गर्मी नै हुन्छ। तर अचेल भोलिको मौसम चाहिँ एकदम राम्रो छ क्या, जाडो पनि छैन गर्मी पनि छैन, ठिक्कको छ क्या। भोलि पर्सि त अब एक महिनापछि त गर्मीले त के के गर्छ, पसिना होइन तेल निकालिदिन्छ त्यसको बाद। यहाँ त रात पनि पर्न लागिसक्यो है, धुम्म अँध्यारो पनि भइसक्यो। अब चाहिँ हामी फर्किन्छौँ। अब हाम्रो यात्रा भनेको चाहिँ त्यो घरसम्म हो। यहाँ त मकै पनि उमारिसकेको छ, त्यसको बाद बाटै रहेनछ त। कोरियामा पनि यस्तरी हिँड्ने छ हामीले,
फेरि फलापात पर्छ।
त्यो जानुपर्ने। ए बाटै छैन त यार, यो चाहिँ बाटो रहेनछ। अनि हामी चाहिँ अब यताबाट जानु लागेको। अब हाम्रो यात्रा भनेको यताबाट जाने हो, बाटो त होइन, बाटो चाहिँ उताबाट थियो। त्यहाँ कसरी चढ्ने त? ए कुरोले त कुरै कुरो रहेछ यार, फस्यो त दाजु। हो दाजु।
त्यो त रोज सोच आएको थियो यार, के भने त्यस्तो? फेरि रोज आयो, दुईटा रोज,
ट्र्यापमा फस्यो। हात नि हात हात।
एउटा हातमा मोबाइल। एकछिन है, एकछिन है, धन्यवाद।
Welcome.
अब यहाँबाट कहाँ निस्किने?
यता जाने के त भन्दैन त होला है। सो फाइनली हामी त्यो बाटो कटिसक्यौँ।
मेरो पनि ठिक छ।
कस्तो होइन, त्यो परबाट हेर्दैछ कट्न सकिन्छ जस्तो देखिन्थ्यो, तर त्यो आएको त त्यसको बाद त्यो त खाल्डो पो रहेछ, यत्रो ठुलो खाल्डो है, यत्रो ठुलो खाल्डो रहेछ।
त्यो तोरी यार एउटा नआउने हेर्नु न, यहाँबाट यस्तो छ।
तर त्यो माथि चाहिँ लगभग 3-4 फुट थियो होला, तर पनि हामी त्यहाँ ढुङ्गा ढुङ्गाहरू थियो, ढुङ्गा ढुङ्गा पक्रिँदै पक्रिँदै भए पनि हामी उक्लियौँ। ल आज चाहिँ नेक्स्ट डे, हिजोको भोलि भइसक्यो। आज चाहिँ हामी अर्कै ठाउँमा आएको, हिजो चाहिँ हामी अर्कै ठाउँमा गएको थियौँ, तर बेलुकाखेरि गएको थियौँ होइन। अनि त्यहाँ जाँदाखेरिमा चाहिँ रात परिसकेको थियो, अनि हामी चाहिँ अर्कै ठाउँमा आएको छौँ। सो अर्कै ठाउँमा चाहिँ यस्तो छ फुल, यस्तो छ। ओहो हो हो, सबै फुलहरू झरेर यहाँ त सबै होइन। ओहो, यो हप्तामा चाहिँ यो सबै फुलहरू झर्छ है। अनि यहाँबाट यस्तो राम्रो पात पलाउँछ नि, यति हरियो पात पलाउँछ, यति हरियो। चरा यार, चरा बर्ड। ए कति धेरै झरेको फुल आमा।
म ल मेरोमा चार्जर केही छैन यहाँ, 4% छ।
हो गाइस, यताको भ्युजहरू चाहिँ यस्तै छ होइन।
म अहिले रुमतिर फोन गर्छु है त।
यो चाहिँ फुलहरू चाहिँ झरेर ढुट्टै भइसकेको छ होइन, खतमै भइसकेको छ।
छैन त्यसले के हुन्छ र?
अनि यता चाहिँ यस्तो छ, त्यता पनि एकदम धेरै फुल छ।
बेला फोन गरौँला नि अहिले, कति स्टेटस हुनुपर्छ फोनमा बोल्न।
सनसेट पनि हुन लाग्यो। त्यता समुद्र छ, यता चाहिँ फेरि कम्पनी छ रहेछ, भिलेज भइहाल्यो यो। हिजो जस्तै एकदम विरक्त लाग्दो थियो होइन, हिजो एकदम विरक्त लागेको थियो। अहिले चाहिँ अलिकति राम्रो हुँदैछ, मतलब जस हरियो परियो पलाउँदैछ अनि त्यही भएर राम्रो हुँदैछ क्या।
सो यस्तै हो गाइस, साकुरा फुल होइन, बसन्त ऋतु चाहिँ स्टार्टिङ भयो नि त, अनि त्यही भएर पनि एकदम साकुरा फुल चाहिँ हराभरा छ। अनि यो फेरि चिप्ली पनि सक्नु लागिसक्यो यो फुलहरू होइन, मतलब चिप्लिसक्नु मतलब झर्दैछ, झरिसक्नु लागेको। अब यो हप्तामा सबै झर्छ यो फुलहरू। अनि त्यो मैले अघि भने जस्तै सबै पातहरू पलाउँछ गाइस। त्यही हो। पछि त्यता त्यो ट्रेकिङ जानु पर्ला जस्तो भइरहेछ, टाइम मिल्यो भने त्यता ट्रेकिङ जानुपर्छ। त्यो डाँडा उकालो, ऊ त्यो डाँडाको त्यो के हो तान्नु त, तान्यो तान्यो तान्यो, टावर जस्तै देखिन्छ है। के हो थाहा भएन।
यो
यो लैजान्छ।
आएर त लैजान्छु तिमीलाई म बादलको माथि, जहाँ कोही हुन्न हामी दुई मात्र। यति नै हो गाइस।
तपाईँले भन्नुभएको यो के अरे कछुवा टाइपको घर रे?
यो कछुवा टाइपको हो, कछुवाको ढाड।
हुन त कछुवाको ढाड जस्तो छ यो सनसेट। यो चाहिँ कछुवाको ढाड टाइपको घर हो यो, वान रुम होला सायद। कस्तो खालको यो, कस्तो राम्रो दामी है घर। भोलि पर्सि यो लहर लहर टाइपको छ नि, यो सायद हरियो हुन्छ होला सायद, मतलब पात पलाउँछ होला सायद, पात पलाउँछ जस्तो लाग्छ। कम्पनीको छेउमा यहाँ त लसुन यत्रो ठुल्ठुलो बनाएछ, रमाइलो नि त। ओइ जस्तै गर्छ यार त्यो छोरी, त्यो बार छोड्यो भने त लाम बनाउँछ होला। ल अनि देखिहाल्नुभयो यो मेरो लामो समयको देखिको भिडियो हो, मतलब लामो समय यो भिडियो लामो समयदेखि बनाएको चाहिँ होइन, हिजो रात बनाएको भिडियो हो। मैले धेरै भयो त्यो भिडियो बनाएको, फाइनली मैले भिडियो बनाएँ। लगभग 4-5-6 महिनै जति भयो होला मैले भिडियो नबनाएको। भिडियो हेरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। अनि भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, राम्रो लाग्यो भने लाइक थिचिदिनु होला, नराम्रो लाग्यो भने डिसलाइक थिचिदिनु होला। अनि thanks for watching सबैलाई। अनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको भने सब्सक्राइब गरिदिनु होला, च्यानललाई चाहिँ ग्रो गरिदिनु होला भन्दै बाई बाई गाइस सबैलाई। अनि सबैजना मस्त रहनु होला, व्यस्त रहनु होला, एकदम खुसी रहनु होला है त। Bye bye guys.